2026 सेप्टेम्बर इन्टेकको लागि एप्लाई गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एप्लिकेसन डेटहरू खुलिसकेको छ। भिजा टाइपको कुरा गर्नुहुन्छ भने केआइसीले D2 र D4 दुइटै भिजा अप्लाई गर्छ।
त्यसै गरी रिक्वायरमेन्टको कुरा गर्नुपर्दा यदि हजुरहरूले ब्याचलर्सको लागि एप्लाई गर्न चाहनुहुन्छ भने प्लस टूमा हजुरहरूको जिपिए 3 एन्ड अबोभ छ भने हजुरहरू D2को लागि एलिजिबल हुनुहुन्छ। त्यसै गरी मास्टर्सको लागि एप्लाई गर्न चाहनुहुन्छ भने ब्याचलर्समा हजुरहरूको 50%भन्दा माथि छ भने हजुरहरू D2 र D4 दुवैको लागि एलिजिबल हुनुहुन्छ। त्यसै गरी प्लस टूमा चाहिँ हजुरहरूको 2.5भन्दा माथि छ भने चाहिँ हजुरहरूले D4को लागि एप्लाई गर्न सक्नुहुन्छ।
इङ्ग्लिस रिक्वायरमेन्टको कुरा गर्दाखेरि हजुरहरूको आइएल्ट्समा ओभरअल 5.5 अथवा अबोभ छ भने हजुरहरूले D2मा मजाले अप्लाई गर्न सक्नुहुन्छ र D4को कुरा गर्दाखेरि आइएल्ट्स चाहिँ म्यान्डेटरी छैन।
सो हजुरहरूले रिक्वायरमेन्ट्सको बारेमा नि बुझिहाल्नुभयो र भिजा टाइप्सहरूको बारेमा नि बुझिहाल्नुभयो। सो हजुरहरू यदि सेप्टेम्बर इन्टेकको लागि नै एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ एप्लिकेसन डेटहरू खुलिसकेको छ र केआइसीको कुनै पनि ब्रान्चमा अर हेड अफिसमा चाहिँ गएर काउन्सिलिङ लिएर एप्लाई गर्न सक्नुहुन्छ। आउने होइन त केआइसी?
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।